मारी फिल्म हेर्नु न दाइ, मारी फिल्म हेर्नु, उहाँलाई देख्नुहुन्छ, मुख हेर्दै गर्नु त। गयो गयो गयो, नाइस।
भयो भयो। यो चाहिँ उस्ताद इस्माइल अल्बलोसी साहब युए दुबईको चाहिँ हाम्रो दादा उस्तादजीको चाहिँ ब्लड लाइन हो।
परेवा
यसलाई
यसको प्र्याक्टिकल भयो भने त मजा आउँछ होइन? नचढे।
नो नो नो, यहाँ चाहिँ एकदम सेक्रेटवाला छ। 1% चार्ज।
ल यो वाटर छ, यो भ्याक्सिन छ।
24।
खुवाइ नै दिने होला तपाईँलाई।
म आँखामा राखिदिन्छु।
सक्नुहुन्छ एक एक परेर सबै पक्रिन।
सक्यो, एक एक चिन्छु, 80को 80 परेर चिन्छु।
80को 80 नै दिनु।
बाउ कुन, आमा कुन, हजुरआबा कुन, हजुरआमा कुन, सब चिन्छु। त्यो पुरै त्यो पेडिग्री हुँदैन, line breeding, parallel breeding, cross breeding, त्यो सबै हुन्छ क्या।
सब छुट्याइन्छ।
उडाउनलाई एउटा, जेनेटिक मेन्टेन गर्नलाई एउटा। यो तपाईँको डाइल्युटर भयो, यो तपाईँको भ्याक्सिन भयो। रानीखेत डिजिज ट्यागको ल ठिक छ, F1 strain, यो तिनवटा भयो। ल
मारी फिल्म हेर्नु न दाइ, मारी फिल्म हेर्नु, उहाँलाई देख्नुहुन्छ, मुख हेर्दै गर्नु त।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
6 किलो 6 किलो।
सम्झ्यो है, केही मिस्टेक भयो।
ल फाइनली आइपुग्यौँ हामी।
अनि अफ गरेर फाइनल अफ गरेर आएन क्यामेरा।
क्यामेरा अन गरिसकेँ फेरि मैले, अन छ क्यारे होइन?
छैन, टाइम मात्रै दिइरहेको छ।
टाइम दियो भने चाहिँ अन भयो कि त्यो कति मिनट भयो भनेर।
2:14, 12:14 होला।
राख्दै उज नचढे।
रविलाई बोलाउनु पऱ्यो नि है। ओए आइज मात्रै भने साट भने तिमीलाई अहिले धेरै चाँडै चिने नि।
यसलाई बाँधेपछि फेरि भुक्छ नि यो।
त्यो चाहिँ हो। यो खोल्ने बेला नै रवि आयो होइन? रवि
कुकुर हो, कुकुर नि हो।
प्रेजेन्टेसन सक्यो तिम्रो चाहिँ?
तल हेर्न मिल्दैन, कुकुर जस्तो।
यसलाई माथि नै लगाउनु क्या है?
एकैचोटि माथि पनि जानु हुन्छ।
अनि यहाँ माथिकोलाई देखाउनु मिल्ने के छ कि
ड्याङ ट्याङ। कलेजको स्टुडेन्टले हेर्छ अब यो।
होइन, no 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 no
यस्तो छ, light रहेनछ नि त, लाइट लास्टै स्लो आएछ।
no no no. यो यस्तो होइन, अनि माथि गएर चाहिँ परेको चाहिँ अझ अल्ट्रा डिलक्स के।
अझ सबसे खतरा के हुन्छ थाहा छ? आफू सुत्ने ओछ्यानमा पनि दाना हुन्छ नि त, ओछ्यानमा धरि दानै दाना क्या। बिहान उठ्ने निकाल्ने सिधै हालिदिने। मैले गलत एन्टी लेन्स हालेँ जस्तो अँध्यारोमा।
नो नो नो, यहाँ चाहिँ एकदम सेक्रेटवाला छ, यो हामी देखाउनु मिल्दैन भनेको क्या।
मिल्दैन। ओ
गहुँलाई धोई पखाली सुकाउने कार्यक्रम।
यो नि परेवाला होइन त?
यस यहाँ जे छ जति छ
ट्याङ ट्याङ। ल, this is how it's look. परेवाको खोर माथि छ परेवा।
ठ्याक्कै उठिरहेको म यिनीहरूलाई तुलिदिन्छु है त। अब चाहिँ हामी न्यु क्यासल डिजिज, रानीखेत पनि भन्छ यसलाई, त्यसको भ्याक्सिन गर्न गइरहेछौँ। यसलाई न्यु क्यासल डिजिज र रानीखेत नाम पाएको कारण चाहिँ के त भन्दा चाहिँ सुरुमा यो चाहिँ 1926मा इङ्ल्यान्डको न्यु क्यासल भन्ने ठाउँमा चाहिँ देखा परेको थियो, त्यही भएर यसको नाम चाहिँ न्यु क्यासल राखियो। त्यसपछि त्यो लगत्तै 1927तिर चाहिँ इन्डियाको उत्तराखण्डको रानीखेत भन्ने ठाउँ पनि यो देखियो, त्यही भएर यसलाई चाहिँ रानीखेत पनि भनिन्छ। यसको नाम चाहिँ नर्मली अब न्यु क्यासल डिजिज या रानीखेत भनिन्छ। यसको चाहिँ भ्याक्सिन गर्न एकदम जरुरी कारण के भन्दा चाहिँ यो चाहिँ एकदमै यसको मोर्टालिटी चाहिँ हाई छ, अलमोस्ट 100%
रानीखेत लगाइसकेपछि
रानीखेत लगाइसकेपछि चाहिँ यसलाई बचाउन चाहिँ अलमोस्ट इम्पोसिबल। जसरी हाम्रो रेबिज भन्छ नि, त्यसरी नै यो लागिसकेपछि एकदम गाह्रो छ, किनभने यसले तिनवटा फिजियोलोजिकली हान्छ कि यसले रेस्पिरेसनमा पनि, रेस्पिरेटरी ट्र्याकमा पनि हान्छ, यसले डाइजेसनमा पनि हान्छ र यसले चाहिँ नर्भस सिस्टममा पनि हान्छ। रेस्पिरेटरी, डाइजेसन र नर्भस तिनटै फिजियोलोजिकलमा एट्याक गर्ने भएर यो चाहिँ एकदम यो चाहिँ एकदम क्रिटिकल छ। त्यही भएर यसलाई चाहिँ भ्याक्सिन गरेर चाहिँ आफ्नो बर्ड्सलाई चाहिँ जोगाउँदाखेरि नै धेरै राम्रो। अब यसको डोज चाहिँ यो चाहिँ कस्तो भन्दा यो चाहिँ आइस,
मलाई यो चाहिँ खतरा लाग्यो कि यो आइसभित्र जुन छ नि, यो चाहिँ के हो?
यो चाहिँ आइस बन्दाखेरि, आइस चाहिँ पानी चाहिँ आइस बन्दाखेरि बनेको मात्रै हो, अरू केही नै छैन।
यहाँ यो आइसभित्र केही नै छैन।
यो आइसको काम चाहिँ के भन्दा चाहिँ यो जुन भ्याक्सिन हामी युज गर्दैछौँ यसलाई चाहिँ हामीले 2 डिग्रीदेखि 8 डिग्रीमा मेन्टेन गर्नुपर्छ। भनौँ न 35 डिग्री फ्यारेनहाइटदेखि 45 डिग्री फ्यारेनहाइट सेल्सियसमा 2देखि 8 डिग्रीमा राख्नुपर्छ। किनभनेदेखि यो चाहिँ लाइभ भ्याक्सिन हो क्या, लाइभ
तर मैले चाहिँ अघि यस्तो सोचेँ कि यो राम्रोसँग हेर्दाखेरि नि वायर जस्तो आयो नि त,
होइन, यो लाइभ भ्याक्सिनको अर्थ के भन्दा चाहिँ यो भ्याक्सिन चाहिँ यसरी डिजाइन गरिएको छ कि जुन भाइरुलेन्ट होइन भाइरसले जसरी एट्याक गर्छ नि र जसरी यसको चाहिँ भाइरुलेन्स, यसको चाहिँ स्ट्रेन्थ, त्यसलाई चाहिँ घटाएर यो जीवित छ तर चाहिँ कम इफेक्टिभ छ। यसले चाहिँ जिउमा चाहिँ जसरी सिरियसली कुनै पनि प्याथोजेन भाइरसले एट्याक गर्दाखेरि चाहिँ बडीले रेस्पोन्स गर्नुपर्ने हो, त्यसरी बडीलाई चाहिँ रेस्पोन्स गर्न सिकाउनुको लागि चाहिँ डिजाइन गरेको हो। भनेको अर्थ चाहिँ जुन भाइरसले रोग लाग्छ नि त्यही भाइरसलाई चाहिँ त्यो कम इफेक्टिभ भनौँ न, कम चाहिँ त्यसको इन्टेन्सिटी घटाएर त्यसको लागि विक गरेर अनि भ्याक्सिन बनाएको हुन्छ। यसको औचित्य चाहिँ के त भन्दा चाहिँ जब रियल भाइरस चाहिँ बडीमा इन्ट्रोड्युस हुन्छ त्यो बेला चाहिँ बडीको इम्युन सिस्टम चाहिँ पहिला नै तयार होस्। भनेको अर्थ चाहिँ कुनै पनि भाइरस ब्याक्टेरियाले एन्टिजेन चाहिँ प्रड्युस गर्छ या भनौँ उसमा एन्टिजेन हुन्छ, पहिल्यै प्रिपेयर हुन्छ, त्यो एन्टिजेनको रेस्पोन्समा चाहिँ बडीले चाहिँ एन्टिबडी बनाउँछ होइन।
पहिले प्रिपेयर भएर बस्यो,
त्यसरी त्यो एन्टिबडी बनाउनु चाहिँ बडीलाई पहिले सिकाउनुको लागि चाहिँ भ्याक्सिन दिइन्छ। भ्याक्सिन भनेको चाहिँ कुनै पनि भाइरस या ब्याक्टेरियाको चाहिँ विक फर्ममा चाहिँ बडीलाई इन्ट्रोड्युस गराउने। त्यो गरेपछि के हुन्छ भन्दा चाहिँ त्यसको भाइरसको एन्टिजेनको रेस्पोन्समा बडीले चाहिँ बडीको इम्युन सिस्टमले चाहिँ एन्टिबडी बनाउन सिक्छ र रियल एट्याक हुँदाखेरि सक्छ। एउटा बेस्ट इक्जाम्पल के हो भन्दाखेरि चाहिँ जस्तै फायर फाइटरहरूले चाहिँ जुन आगो लागेको बेलामा चाहिँ बिल्डिङहरूमा चाहिँ रेस्क्यु गर्न सिक्छ नि, ड्रिलहरू गर्छ नि उनीहरूले, आर्टिफिसियल्ली चाहिँ आगो लागे जस्तो गरेर चाहिँ सिनहरू क्रिएट गर्ने अनि फायर फाइटरलाई चाहिँ ट्रेनिङ दिने भनेपछि यिनीहरू हो।
भ्याक्सिन लिएर आइरहेको उताबाट।
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बडीले चाहिँ त्यसलाई चाहिँ कोपअप गर्छ कि बडीले चाहिँ त्यो पहिला नै बडीको इम्युन सिस्टमले चाहिँ भाइरससँग कसरी लड्ने भनेर सिक्छ। अब हामीले यसलाई चाहिँ हामीसँग यो लाइभ भ्याक्सिन छ होइन, यो चाहिँ यसको लागि डाइल्युटर छ, यो चाहिँ भनौँ न 200 बर्डको लागि डोज हो। त्यसको हामीलाई प्रिपेयर गर्छौँ।
टोटल कतिवटा खरे सर यो?
टोटल यहाँ चाहिँ 80 to 90 वटा होला।
सबैलाई छुट्टा छुट्टै एक एकवटा गरेर हाल्ने होइन त, आँखामै हाल्ने होइन?
सबैलाई चाहिँ आँखामा या नाकमा, इन्ट्राअकुलर अथवा इन्ट्रानजल भनिन्छ होइन। यो भ्याक्सिन चाहिँ सजिलो आँखामा हुन्छ।
सजिलै आँखामै हुन्छ होला।
आँखामा यो आँखाको एपिडर्मल सेलमा चाहिँ एकचोटि टच भइसकेपछि चाहिँ पुग्यो कि
के गरी एक ड्रप भन्दा दुई ड्रप गयो अरे भने त्यस्तो खासै फरक पर्दैन।
केही फरक पर्दैन, त्यसरी फरक पर्दैन। अब यसलाई हामीले पानीमा पनि दिन मिल्छ, तर पानीमा दिँदा के हुन्छ भन्दा चाहिँ सबैले पानी खान्छ नै भन्ने टुङ्गो हुँदैन। अब कसैले खायो कसैले खाएन इन्स्योर हुँदैन नि त। अब यो कुखुराको केसमा चाहिँ हामी पानीमा दिन्छौँ, किनभने कुखुरा धेरै हुन्छ सङ्ख्यामा, एउटा एउटा समाएर दिनु अलिक पोसिबल हुँदैन, अलिक गाह्रो हुन्छ, त्यसकारण पानीमा दिन्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि एउटै एउटै परिवार चाहिँ एकदम अब भनौँ न जसले राम्रो पर्फर्म गर्यो त्यो परिवारको चाहिँ भ्यालु चाहिँ एउटा एउटा परिवारको 10,000देखि 1 लाखसम्म पर्ने छ नि त। अब त्यसलाई इन्स्योर गर्नलाई, जोगाउनुको लागि चाहिँ हामी चाहिँ चान्स नलिनुको लागि चाहिँ आँखामा या नाकमै दिन्छौँ। म परिवार समाउँछु, तिमी के गर भन्दाखेरि कुन चाहिँ यो त अब पानीबाट आइस बन्ने प्रक्रियामा एयर ट्र्याप भयो भने भित्र,
यो हजुरले अघि भर्खर के भन्नुभएको छ सर, यो जुन यो वायर यसरी ल
यसको काम चाहिँ खालि टेम्परेचर मेन्टेन गर्नलाई मात्रै हो। तिमी के गर रवि भन्दाखेरि होइन, यो आइस र हात तातो हुन नदेऊ, अनि यो चिजलाई टाइम टाइममा चिसो बनाउँदै गर, जब फुर्सद पाउँछौ नि यसरी चिसो गर्दै गर है, टेम्परेचर मेन्टेन गर्नुपर्छ अलिअलि। अनि अर्को एउटा पार्ट के भन्दाखेरि यो लाइभ भ्याक्सिन हो नि त, सक्दो चाँडै चाहिँ यसलाई चाहिँ काम चाँडै सकाएर डिस्पोज गर्नुपर्छ क्या। तिमीले पानी चाहिँ आँखामा मतलब यो भ्याक्सिन राख्दै गर्दाखेरि ड्रप बाइचान्स यहाँ खस्यो भने यो चाहिँ कस्तो भन्दाखेरि भाइरसको चाहिँ विभिन्न स्ट्रेनहरू हुन्छ। हामी कोभिडको टाइममा पनि सुने होला कि फरक फरक स्ट्रेन फरक फरक भेरिएन्ट आयो भन्छ नि। फरक फरक स्ट्रेन भनेर चाहिँ के भन्दा चाहिँ कुनै पनि भाइरसले चाहिँ आफूलाई चाहिँ जेनेटिकली चेन्ज गर्दै लान्छ, म्युटेट गर्दै लान्छ भने त्यसको एउटा specific way of action, mode of action, त्यसको चाहिँ इफेक्टिभनेस, त्यसको चाहिँ इन्टेन्सिटी बढ्ने घट्ने हुन्छ कि। त्यसरी स्पेसिफिकली चेन्ज भएकोलाई चाहिँ विभिन्न स्ट्रेन भनिन्छ। अब यो लाइभ भ्याक्सिन भयो भने चाहिँ सक्दो यो पेरिफेरीमा चाहिँ एक्सपोज नहोस्, यसलाई चाहिँ टाढा लगेर डिस्पोज गर्नुपर्ने भएर चाहिँ बाइचान्स खसेको भ्याक्सिनको ड्रप पनि यसमै परोस् र यो सर्लक्कै यसलाई चाहिँ डिस्कार्ड गर्न पाओस् भनेर तिमीले परेवालाई आँखामा ड्रप राख्दा चाहिँ त्यसको बडी चाहिँ यसको माथि होस् कि, ताकि मिस्टेकली खसेको ड्रप चाहिँ यो लोफ्टभित्र नपरोस्, डिस्पोज गर्न सजिलो होस् है।
लिएर जानु। त्यो भ्याक्सिन के गरी यसमा नखसेर त्यहीँ तल कतै खस्यो भने त्यसले एफेक्ट गर्छ र?
सम्भवतः चाहिँ कसो भन्दा लाइभ भ्याक्सिन हो, यसलाई विकनिङ मात्रै गरे हो नि त होइन, विकनिङ मात्रै गरे हो। बाइचान्स अब बायोलोजी जो साइन्स अफ एक्सेप्सन भन्छ नि, विकेन गरेर केमिकली रेडिएसनले हिटले विक गरेर राखेको बनाएको भ्याक्सिनको त्यो जुन लाइभ एउटा चाहिँ माइक्रो अर्ग्यानिजम छ त्यसले फेरि भाइरुलेन्ट फर्म लिन सक्छ भन्ने चान्सले चान्स नलिन हो कि। भाइरसको के हुन्छ भन्दाखेरि तिनवटा हुन्छ क्या। त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसको भाइरुलेन्ट नेचर, त्यो कति भाइरुलेन्ट छ त, माइल्ड छ, एकदम मोडरेट छ या स्ट्रङ छ, त्यसमा भर पर्छ। यसलाई चाहिँ एकदम माइल्ड विक फर्ममा भ्याक्सिन बनाइएको हो, यो पछि ट्रान्सफर्म भएर स्ट्रङ बन्न पनि सक्छ भन्ने सम्भावनाले चाहिँ यसको रहल पहल पनि यहाँ चाहिँ नरहोस् भन्ने हिसाबले प्रपर वेमा डिस्कार्ड गर्नुपर्छ क्या। ल यसमा है त्यो लिएर आउँछ, तिमी त्यसलाई यहाँ भुइँमा राख्यौ, त्यसलाई यहाँ भुइँमा राख्यौ होइन। तिमी के गर भन्दाखेरि यो तिमीसँग हौ, यसलाई यहाँ साइडमा राख्यौ, यो चाहिने चाहिने तिमी उता कुनामा बस्छ सानो।
तो चलिए शुरू कर।
यो ट्यागिङ पनि गरेका छौँ, यसमा चाहिँ मेरो नाम र नम्बर छ। यो भनेको चाहिँ कस्तो भन्दा चाहिँ अथेन्टिकल्ली यो चाहिँ मेरो घरको चाहिँ ब्लड लाइन भनौँ न, हाम्रोमा ब्रिड भएको एउटा चाहिँ राम्रो उडेको वाला हो। यसलाई चाहिँ गोल्डन पनि भनिन्छ होइन। अब भाइरस जस्तै हो क्या यो पनि, अलिअलि भेरिएन्टहरू आउँछ। अब कुनै फेनोटाइपिकली ब्रिडसँग मिल्छ, कुनै जेनोटाइपिकली मिल्छ। अब यो चाहिँ समहाउ 80 to 85% चाहिँ गोल्डन भन्ने ब्लड लाइनसँग चाहिँ 80% माथि नै म्याच खान्छ। ल भ्याक्सिन सुरु गरौँ। तिमी आँखामा के गर भन्दाखेरि यसमा एक ड्रप लाउने, यो भयो नि होइन, एकछिन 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 छोड्ने, राम्रोसँग टच भयो नि त, यो भयो नि त। अब अर्को के गर्नु भने यो आँखामा लाउनलाई चाहिँ इन्ट्रा अकुलार भन्छ, इन्ट्रा नजल पनि गर्नुहुन्छ। ऊ त्यो नस्ट्रिल छ नि त्यहाँनिर एक थोपा पारेर पऱ्यो छोडिदियो, यहाँ नाकनिर टप्प एक दुई यो स्वाट्ट तान्छ कि नाकमा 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 हो, तल खस्यो नि हो, त्यो तल हो स्वाट्ट तान्छ अरे, तान्यो नि, यो कम्प्लिट भयो।
भनिसकेपछि एउटा आँखामा एउटा नस्ट्रिल दुइटै
दुवैमा गएर इन्स्योर भयो, ढुक्क भयो। तिमीले यो ओपनिङलाई माथि नै पार है, बुझ्यो नि होइन। पछि ड्याङ ड्याङ गरौँला, अहिलेलाई चाहिँ बोल्नु पऱ्यो नि त। भयो भयो
गयो गयो गयो, नाइस। यसरी त 80वटालाई कहिले हाल्छ सर? मेल र फिमेलमा हुन्छ नि उडाउँदाखेरि, र अर्को चाहिँ यो अब यो दानाहरू कन्ज्युम गर्दाखेरि हुन्छ नि, गाह्रो कुनमा सजिलो?
मेल र मेल फिमेलमा चाहिँ यस्तो हो, यो कस्तो हुन्छ भन्दाखेरि भनौँ न, हामी ह्युमनसँगै रिलेट गरेर हेरौँ। मेलको केसमा जब मेल र फिमेल दुइटै मिलेर कुनै पनि अर्ग्यानिजम्सको एक्जिस्टेन्स, मेल र फिमेलको मेटिङ र उनीहरूले जेनेरेट गर्ने अफस्प्रिङबाटैमा डिपेन्ड हुन्छ नि त। अब मेलले के हुन्छ भन्दाखेरि एकछिन स्पर्म प्रोभाइड गरे पुग्यो, फिमेलले त एग लेइङ गर्नु पऱ्यो। अब फ्लाइङको हिसाबमा के हुन्छ भन्दाखेरि त्यो फिमेल जसले चाहिँ रिसेन्टली अन्डा पारेछ, जसले चाहिँ बच्चा हुर्काइरहेछ, तिनीहरूले त फेरि आकाशमा पर्फर्म गर्न गाह्रो हुन्छ। भनौँ न एक हिसाबले घरमा कसैले चाहिँ कुनै आइमाईले चाहिँ बच्चा पनि स्याहार्नुपर्छ, घरको काम पनि गर्नुपर्छ, अफिस पनि जानुपर्छ भने त गाह्रो हुन्छ नि त। त्यसरी बच्चा हुर्काउने हिसाबले त मेल फिमेल दुइटैले एसिस्ट गर्छ, तर फिमेलले त अन्डा पार्नु पऱ्यो। या एक हिसाबले भनौँ न स्पर्म प्रड्युस भन्दा एग लेइङमा बढी इनर्जी लाग्छ नि त। त्यही भएर चाहिँ मेलभन्दा पनि 5-10% भए पनि फिमेललाई चाहिँ बढी केयर चाहिन्छ क्या, यदि फ्लाइङको लागि उसलाई चाहिँ चुस्त दुरुस्त राख्नु हो भने।
अनि यिनीहरूको बच्चा पाउने बेला हुन्छ नि, बच्चा पाउने बेलामा चाहिँ कस्तो केयर चाहिँ कस्तो गर्नुपर्ने हो?
बच्चा पाउने बेला चाहिँ के हुन्छ भन्दाखेरि अब सबैकै एउटै भयो। अब मेन त बर्ड्समा ब्रिडिङ भन्ने बित्तिकै एग लेइङको कुरा आउँछ, एग लेइङ भन्ने बित्तिकै एगको क्वालिटीको कुरा आउँछ होइन। एगको क्वालिटी भन्ने बित्तिकै यिनीहरूको डाइटको कुरा आउँछ। डाइटमा के हुन्छ त भन्दा चाहिँ क्याल्सियम कार्बोनेट होइन, क्याल्सियम फोस्फोरस, अब त्यो चाहिँ त्यसलाई चाहिँ ग्रिडसँग रिलेट गर्न मिल्यो होइन, क्याल्सियम भिटामिन डीसँग रिलेट गर्न मिल्यो। त्यो बर्ड जसलाई चाहिँ म्याक्रो सँगसँगै माइक्रो न्युट्रिएन्टको पनि राम्रो ब्यालेन्स चाहियो क्या। अब यो भन्दै गर्दा जस्तै भ्याक्सिन गर्दैछौँ हामीले, भ्याक्सिन गर्दाखेरि पनि यिनीहरूलाई म्याक्रो न्युट्रिएन्टको जरुरत हुन्छ क्या। भनौँ न अब यो जुन हामीले यसरी समाउने, झ्याकल झुकुल गर्ने, अनि यो भ्याक्सिनको रेस्पोन्समा इम्युनिटीले काम गर्नुपर्ने, यो सबै चिजमा यिनीहरूलाई स्ट्रेस हुन्छ कि त्यो स्ट्रेसलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ हामीले अहिले यसरी पानीमा दिन्छौँ, मल्टिभिटामिन्स दिनुपर्छ कि। मल्टिभिटामिन्समा तिमीहरूको भन्दै गर्दाखेरि भिटामिन सी, डी, यसको काम चाहिँ के त भन्दाखेरि चाहिँ भिटामिन सी र डीको काम चाहिँ इम्युनिटीले जुन वेमा काम गर्छ नि इम्युन सिस्टमले, त्यसमा भिटामिन सी, डी र जिङ्क मिनरल्स होइन, minor elements, vitamin C, D, जिङ्कको राम्रो रोल हुन्छ क्या, भाइटल रोल हुन्छ। त्यही भएर चाहिँ
अन्डा पार्छ नि जुन, अन्डा पार्ने बेलामा त अब तिनीहरूलाई त अब भनौँ न खुराकहरू त मस्त तिनीहरूलाई दिनु पऱ्यो नि त पुग्ने गरिकन।
पऱ्यो पऱ्यो पऱ्यो।
अब ह्याचिङको बेलामा त खासै अब यसरी नर्मली हेर्दाखेरि त ह्याचिङमा त के गर्ने होइन नि त, खालि हिटहरू गरिकन उसले उ गर्छ भनिकन ह्याचिङले चाहिँ प्रब्लम हान्छ कि हान्दैन उसमा?
तर
पछि गएर खतरा नसल छ अरे ल, सिम्पली नसल खतरा म्याटर गर्छ कि कुनै एउटा नर्मललाई चाहिँ पाल्दाखेरि त्यसले खतरा उ गर्छ, पछि उड्छ?
यस्तो हो, यसलाई चाहिँ म के इक्जाम्पल दिन्छु भन्दाखेरि घोडा होइन, पिजन रेसिङ यो वर्ल्डमा चाहिँ नयाँ टपिक भए पनि हर्स रेसिङ त सबैको लागि धेरै माथि नगर नयाँ चिज होइन नि त। हर्स रेसिङमा तिम्रो राम्रो नसलको घोडा छ भने ऊ स्वतः उसको फितरत, उसको इन्स्टिङले दौडिन्छ। अब उसले घोडा, चाहे त्यो घोडा होस् चाहे त्यो परेवा होस्, उसको ब्लड लाइनमा नै ऊमा चाहिँ कुद्ने या उड्ने छ भने त्यसमा अब हामीले म्यानेजमेन्टको काम गरे पुग्यो क्या। जी इन्टु ई इफेक्ट भन्छ नि, genetic into environmental effect. Genetic effect भनेको उडान यसमा छ कि छैन, यसको फितरत, यसको ब्लड लाइन, यसको पेडिग्रीमा उडान छ कि छैन, त्यो छ भने यो आफै उड्छ। त्यसलाई बलियो बनाउनलाई, त्यसको टाइमिङ बढाउनलाई, त्यसलाई चाहिँ उसको नेचरलाई चाहिँ म्याचअप गर्नलाई, चुस्त दुरुस्त राख्नलाई डाइट, प्लान, हाउसिङ, यो सबै भ्याक्सिनेसन मेन, यो चाहिँ हामी इन्भाइरोमेन्टल इफेक्टमा पऱ्यो कि। भनेपछि हामीलाई ब्लड लाइन नै पहिला चाहिन्छ।
भनेपछि खतरा नसलवाला कसैले लिएर आयो होइन,
खच्चर दौडिँदैन, घोडै दौडिन्छ कि, खच्चर दौडिँदैन।
कसैले खतरा नसल लिएर आयो होइन, अनि त्यो उडेन भन्छ, त्यो मान्छेको गल्ती भयो, त्यसले राम्रोसँग केयर गरेन, पोटेन्सियल निकाल्न सकेन त्यसले।
त्यो मान्छे गल्ती भयो, पोटेन्सियल आयो। यो ब्लड लाइन चाहिँ हाम्रो मेरो उस्ताद, मेरो गुरु सुभाष पौडेलजीको पनि उस्ताद, युएईको रसल खेमाको उस्ताद इस्माइल अल बलोसी उस्तादको चाहिँ ब्लड लाइन हो। उहाँ चाहिँ यसलाई चिना टेडी भन्नुहुन्छ। यो चाहिँ अब हाम्रोमा आइपुगेको छ एक पिस
ए सरी सर,
हो। अब यसरी बिस्तारै गर्नु पऱ्यो, फाल्छ।
आफै फाल्यो नि त सर यसले।
यसरी भ्याक्सिन राख्दाखेरि जुन यसरी गुड्क्यो नि, हो यो गुड्केको यहाँ भुइँमा चाहिँ खोरमा नपरोस् भन्ने हिसाबले यो हामीले राखेको क्या।
तर यसले आफै आँखामा परेको तै पनि फाले।
फालेको बिस्तारै राख्नु पऱ्यो, बाँध्नु परेको बिस्तारै टप्प राख्नु हो। के छैन, टच भयो भयो।
फेरि फाल्यो।
यसको इपिडर्मिस, यो जुन यसको आँखाको इपिडर्मल सेलहरूमा टच भयो नि, काम बन्यो कि। अब नभए त्यस्तै डाउट लाग्छ भने नाकमा एउटा राखिदिने भयो। तिमी उठ रवि, तिमीलाई गाह्रो भएछ, तिम्रो हात तातो भए जस्तो लागेपछि मात्रै डल्यो हुन्छ, डलिराख्नु पनि पर्दैन।
हात तातो भइरहेको क्या।
ए नाइस लाग्यो नि, कस्तो दामी गयो अहिले बाहिर निस्केर नि फेरि।
तिमीलाई भित्रको सर्ट चाहिन्छ भने एकछिन यसरी खोलेर म बसिदिन्छु नि त, यहाँ हेर्नु भयो।
हुन्छ,
अब हाम्रो यो मेल सेक्सन, अब यो कस्तो छ, यो उतापट्टिको फिमेल सेक्सन।
यो मेल होइन सर, यतापट्टिको फिमेल
यो मेल र फिमेल चाहिँ छुट्याएर राखेको कारण चाहिँ अनवान्टेड ब्रिडिङ नहोस् भनेर कि। अब यिनीहरू चाहिँ कस्तो भन्दाखेरि स्पोर्ट्सको लागि डिजाइन गरिएको ब्रिड हो नि त। यिनीहरूलाई चाहिँ अनवान्टेड ब्रिडिङ भयो भने, ब्रिडिङ भनेको पनि त एउटा नर्मली बडीमा एक्स्ट्रा इनर्जी चाहिने चिज हो नि त। ब्रिडिङ चाहिँ अन्नेसेसरी भयो भनेदेखि अनवान्टेड अफस्प्रिङ निस्किन्छ। अनवान्टेड अफस्प्रिङ निस्किनु भनेको चाहिँ पर्फर्मेन्समा चाहिँ हिन्डर हुनु हो कि। जसरी हामीले चाहिँ यहाँ कृषि तथा वन विश्वविद्यालय एएफयु भनेर एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा जुन स्टुडेन्ट इन्टेक गर्दाखेरि +2 आइएससी पढेर आएकोहरूलाई चाहिँ इन्ट्रान्स लिन्छ नि त। त्यो इन्ट्रान्स लिएको अर्थ के भन्दा चाहिँ सक्दो राम्रोभन्दा राम्रो क्यापेबल स्टुडेन्टलाई छानेको हो। त्यसरी नै यसमा पनि सेलेक्टिभ ब्रिडिङ हुन्छ कि। सेलेक्टिभ ब्रिडिङ भनेर चाहिँ यिनीहरूले पर्फर्म के गरिरहेको छ त, यिनीहरू त उडाउनुको लागि हो। अब यिनीहरू प्रेडेटरबाट बस्नु पऱ्यो, यिनीहरूसँग उडेर आइसकेपछि पोस्ट फ्लाइङ रिकभरी क्यापेसिटी चाहियो होइन।
बुझ्यो नि।
यिनीहरूमा चाहिँ होमिङको चाहिँ राम्रो चाहिँ इन्स्टिङ्क्ट चाहियो। यिनीहरूले चाहिँ आफ्नो जेनेटिकल चाहिँ भनौँ न पोटेन्सियालिटी चाहिँ आफ्नो अफस्प्रिङमा चाहिँ ट्रान्सपोर्ट गर्न सक्नु पऱ्यो। यो सबै चिज भएको चाहिँ बल्ल चाहिँ छानेर ब्रिडिङ गर्नु पऱ्यो क्या। अब एकै ठाउँमा राखिदियो भने त प्यारेन्ट्स र आफ्नै चाइल्डको बिचमा पनि ब्रिडिङ हुन्छ। अब आफ्नै प्यारेन्ट्स र आफ्नै चाइल्डको बिचमा ब्रिडिङ भयो भने त्यस्तो ब्रिडिङलाई के भन्छ भन त रवि? क्लोजली रिलेटेड इन्डिभिजुअलमा ब्रिडिङ भयो भने त्यसलाई के भन्छ? जस्तै प्यारेन्ट्स र अफस्प्रिङको बिचमा नै ब्रिडिङ भयो भने, क्लोजली रिलेटेड इन्डिभिजुअललाई ब्रिडिङ भयो भने त्यसलाई इनब्रिडिङ भन्छ कि क्रस ब्रिडिङ भन्छ? इनब्रिडिङ। इनब्रिडिङ भयो भने के भन्छ? इनब्रिडिङ डिप्रेसन हुन्छ होइन, राम्रो सँगसँगै नराम्रो गुणहरू पनि एकुमुलेट हुन्छ।
सबै ट्रेड।
त्यो हुन नदिनलाई चाहिँ मेल फिमेल छुट्याएर राख्नु पर्यो।
हस् सर।
बिस्तारै।
लाग्यो भयो, तर लाग्यो सर यसमा।
म भित्र जानेमा चाहिँ त्यसलाई उ गरेको हुन्छ, ठिक्क हुन्छ। यो चाहिँ उस्ताद इस्माइल अल्बलोसी साहब युएई दुबईको चाहिँ हाम्रो दादा उस्तादजीको चाहिँ ब्लड लाइन हो।
परेवा।
यसलाई चाहिँ चिना भन्छ। यो ब्लड लाइनले चाहिँ उस्ताद इस्माइलले चाहिँ लगभग लगभग एक दशक युएईमा चाहिँ राजै गर्नुभयो, हरेक गेममै डोमिनेट गर्नुभयो है।
तर यो परेवा अचानक हजुरले कहिलेदेखि पाल्नु थाल्नुभयो? मतलब यो प्यासन चाहिँ कहिलेदेखि?
यो प्यासन चाहिँ म सानैदेखि क्लास 6मा मैले पहिलोचोटि परेवा पालेको हो। मेरो साथीको घरमा जाँदाखेरि उहाँको बुवाले पालिराख्नु भएको थियो। इन्फर्मली मैले त्यो बेलामा एउटा परेवा किनेर ल्याएको थिएँ 120 रुपियाँमा। अनि त्यसपछि मैले पाल्दै जाँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ म यस्तो तरिकाले परेवामा डुबेँ कि मेरो पढाइ नै गोलमाल भयो क्या। अनि त्यसपछि मैले एसएलसी दिने टाइममा चाहिँ परेवा पाल्न छोडेँ, सर्लक्कै छोडेँ। त्यसपछि 10-12 वर्ष मैले पढाइमा फोकस गरेँ। अब मैले भनौँ न +2 पढेँ, ब्याचलर पढेँ, मास्टर्स पढेँ।
गयो गयो। सर, अचानक हजुरले परेवामा चाहिँ यसरी इन्भल्भ कहिले हुनुभयो परेवा पाल्न?
यो यस्तो हो, मेरो चाहिँ कस्तो भन्दाखेरि म सानो बच्चा बेलादेखि नै एकदम बर्ड्स, एनिमल्स, पेट एनिमल्स भनेपछि एकदम हुरुक्कै हुने होइन। म बच्चा बेलामा टिभी पनि पुरै एनिमल प्लानेट्स र डिस्कभरी नै हेर्थेँ क्या। अनि म लगभग क्लास 6 हुँदाखेरि चाहिँ मेरो एउटा साथीको घरमा गएको थिएँ, उसको बुवाले चाहिँ परेवा पाल्नु हुँदो रहेछ। अब यो भ्याक्सिनको चाहिँ जस्तै जे भए पनि होइन, भ्याक्सिन गर्दै गर्दाखेरि अथवा अरू जे कुनै काम गर्दाखेरि यदि यस्तो इम्पोर्टेन्सै छैन भने चाहिँ होइन, गर्दा र नगर्दा फरक छैन भने हामी केही पनि चिज गर्दैनौँ कि। अब यो भ्याक्सिन गर्नुको इम्पोर्टेन्स यति धेरै छ कि योभन्दा अघिल्लो साल मैले गेमको लागि तयारी गर्दाखेरि राम्रो राम्रो परेवा चाहिँ रानीखेत लागेर नै मरेको हो क्या। त्यति बेला लगभग 90-100वटा परेवा थियो, 20वटा मात्रै परेवा बाँकी भयो। त्यो 20वटा परेवा पनि कसरी बाँकी भएको भन्दाखेरि अलि 2-3 वर्ष पुरानो परेवा थियो, तिनीहरूलाई पहिल्यै भ्याक्सिन गरिरहेको थियो, त्यस कारणले गर्दा तिनीहरू बचे। जसलाई भ्याक्सिन गराएको थिएन त्यो सर्लक्कै परेवा मरेको हो कि। अनि यो भ्याक्सिन यो चाहिँ यस्तो चिज हो कि जस्तै अब हामीलाई लाग्छ कि हाम्रो परेवा यो फोहोरभित्रै छ, कहीँ गएको छैन, कहाँबाट रोग लाग्ला जस्तो लाग्छ। अब हामी जहाँ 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 जान्छौँ नि बाटो बाटोमा, चिया पसलमा, अब भनौँ न कुखुराको मासु किन्न जान्छौँ होला, फ्रेस हाउस जान्छौँ, त्यो कुखुराहरूलाई लागेको रहेछ भने पनि हाम्रो चाहिँ यो स्यान्डल चप्पल मुनिबाट चाहिँ हामीसँगै आएर लोफ्टमा गएर चाहिँ बायोसेक्युरिटीको प्रब्लमले गर्दा पनि लाग्न सक्छ कि। त्यो भएर चाहिँ यिनीहरूलाई चाहिँ यो चाहिँ लागिसकेपछि केयर भन्दा पनि प्रिकसन लिएर पहिल्यै भ्याक्सिन गर्दाखेरि कल्याण चिज हो। यसको चाहिँ फ्याटलिटी मोर्टालिटी चाहिँ एकदमै हाई। अनि यो लाग्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ डाइजेस्टिभ प्रब्लम आउँछ, नजिया भोमिटिङ हुन्छ, नर्भस सिस्टममा प्रब्लम आउँछ, घाँटी घुम्छ होइन। अनि यो चाहिँ अझ यसलाई चाहिँ रेस्पिरेटरी ख्याक ख्याक खुकुक हुने, ग्यास्पिङ हुने होइन, त्यस्तो पनि प्रब्लमहरू आउँछ। त्यही भएर चाहिँ भ्याक्सिन चाहिँ जसलाई पनि भ्याक्सिन गरिसकेपछि एकचोटि गरिसकेपछि गरिरहनुपर्छ। फेरि एकचोटि भ्याक्सिन गरेर पछि भ्याक्सिन दिन पाएन भने झन् रोग लाग्छ भन्ने जुन मिथ छ त्यसलाई चाहिँ टोटल्ली हटाइदिनुहोस्, त्यस्तो चाहिँ हुँदैन।
यो ह्यान्डलिङ गर्दा के यसरी अब यहाँ उ गरिन्छ नि त, यो परेवाहरू त उड्छ नि त अब यताउता, त्यो बेलामा इन्जर्ड हुने चान्सेस पनि हुन्छ होला नि।
हजुर। हुन्छ हुन्छ, इन्जुरी पनि हुन्छ, प्लस हराउने चान्स पनि हुन्छ, प्लस प्रेडेटर जुन यो फ्याल्कन हुन्छ नि, फ्याल्कनको एट्याकले गर्दाखेरि आकाशमा लस हुने चान्स पनि म्याक्सिमम् हुन्छ। त्यसबाट पनि जोगाउनुपर्छ। सबभन्दा हाम्रो काम भनेको यही हो क्या। अब यो थोरै भयो नि, समाउनै गाह्रो हुन्छ।
यतिवटालाई भ्याक्सिन गरिसक्यो, छिटै भयो नि तर थाहा।
तिनजना छौँ नि त हामी।
मैले त गरेको छैन नि केही।
ल, किन यस्तो भयो? अब तिमी यो सबै लिएर बाहिर जाऊ, म ढोका चाहिँ ल है।
अति मस्त मस्त मस्त। ओइ आयो नि, कन्टेन्ट हो नि यो।
फेरि आयो नि। सुरुमा
रविलाई यस्तो माया साया गर्ने मान्छेले कमेन्ट गर्नु पर्यो, कसरी चोट लाग्यो बिचरा।
लाग्यो नि त।
तोरे लागेन नि त, अघि मलाई पनि लाग्यो नि, तर तिम्रो त लास्टै बेसकर लाग्यो। क्याप नभए त यो त अब के हुन्छ।
अब नठोकिने गरी उताको
डबल।
भनिरहेको छु क्या,
अब अझै कोही मान्छे छ भने उसले नि कमेन्ट गर्नु पर्यो। दुईचोटि लाग्यो,
नठोकिने गरी भनिरहेको छु कि मैले। के गर्नु पख, ढोका त लाउनु पऱ्यो नि। ओए अहिले बाहिर निस्किँदैन छुसी
अहिले पर्दैन त।
लागेन त।
नलगाएकोहरू। म जान्छु, मलाई कति गाली गरेको, काम पनि गर्नु छ, गाली पनि खानु छ होला। कति गाली गरेको होला फेरि मलाई। तिमी अघि बाहिर बसेको थियौ, कहाँ बसेको?
म यसरी बस्नु।
फर्स्ट फिमेल हो यो चाहिँ कुन ब्रिड हो नि?
यो चाहिँ गोल्डन र टेडीमा क्रस हो।
लोकल।
गोल्डन र टेडी भनेको चाहिँ कस्तो भन्दा चाहिँ
लोकल। हामीलाई त के रवि होइन, पाउने परेवा खोरमा र ब्रिडदेखि परेवा परेवा हो।
उनीहरूले चाहिँ आफै एब्जर्ब गर्दो रहेछ सर, माथिबाट आउँछ नि त्यो ड्रप नै पुरै भित्र तानिहाल्दो रहेछ।
यो कस्तो भन्दाखेरि सर
मैले भुसर हुन्छ नि, मैले परेवा अब परेवा पाल्ने खतरा अब हुँदैन, निस्क्यो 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 अब गयो। परेवा पाल्ने खतरा मान्छेबाट 100 जनाले हुन्छ नि, ल भाइ परेवा पाल भने नि म परेवा पालिदिन्छु ल,
कसरी म ठ्याक्कै बुझिनँ।
गेम खेल्ने हिसाबले।
ए 100 जनासँग कम्पिट गर्ने हिसाबले
100 जना होइन कि 100 जनाले ल भाइ परेवा पाल भन्यो भने, 100 होइन ल 50 जनाले कमेन्ट गरेर हुन्छ नि, ल भाइ अब तिमी पनि परेवा पाल भन्यो भने नि म परेवा पाल्छु कि।
तिमी यहाँ बस, सजिलो हुन्छ। म
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
100 जनालाई कमेन्ट गर्नै लगाउँछु पक्कै।
होइन 100 जना पनि 50 जनाले, अनि त्यतिखेर अनि त्यसपछि हजुर म कमेन्ट हाल्छु,
ल
अनि त्यो दिन भिडियो के हाल्छु,
के हाल्ने
परेवा हेर्दा हेर्दा होइन फसे त हाल्दिनँ म।
मै फसेँ
परेवा हेर्दा हेर्दा विद्यार्थीले गर्यो, विद्यार्थीले आफ्नो गुरुलाई जित्यो, त्यो पनि 8 घन्टाले।
यहाँ 8 घन्टाले होइन।
यही नहीं, अभी और सुनिए।
अब यो चाहिँ हामी डिस्पोजलमा जाँदैछौँ।
डिस्पोजल।
भ्याक्सिन सकाएर यसलाई चाहिँ सक्दो लोपभन्दा टाढा डिस्पोज गर्नुपर्छ।
ओहो धन्नै
अनि पछाडिको सर, पछाडिको के पनि भनिदिनु त सर,
त्यो ठिक
थाहा छ,
पछाडिको।
धन्नै मिल्दैन नि सर, हेर्नु न मिल्दैन नि हेर्नु।
सबकन्सियस माइन्डले पनि
त्यो मैले उयो लिएँ त, उ त्यहाँनिर हेर त, त्यो चार्जर के को बक्स छ
के मेरो चाहिँ पावर ब्याङ्क पनि माथि मेरो पर्दैन छोड्दै पछि पड्किरहेको मेरो खै कहाँ छ?
त्यो जहाँनिर सिक्रेट भन्नुभएको थियो नि, हेर्न मिल्दैन भन्ने।
कन्टेन्ट त जतिखेर पनि हेर्न मिल्दैन भन्ने
यस्तो पाराले 10 दिन मात्र गयो भने त मान्छे डढ्छ नि नराम्रोसँग।
हो।
यसरी 10 दिन मात्र यसरी घाममा बस्यो भने
अनि म त्यही भएर त अस्ति 2 वर्ष अगाडि त्यस्तो भएछ नि, त्यो पनि एक्लै, न बोल्नु छ न खानु छ न सुत्नु छ।
त्यो बेलामा त निरज दाईहरू थियो होला होइन, उ गर्दाखेरि भ्याक्सिन सेक्सिन हान्ने बेला
त्यो त पहिल्यै कालो थियो नि त, त्यसलाई के भयो?
What? Bro, what are you talking about, man?
Niraj दाई कतिमा कसैले देख्यो भने त्यहाँ मेन्सन गरेर निरज हेर त भिडियो भनेर कमेन्ट।
त्यो कन्टेन्टको लागि मात्रै भने है मैले। सक्दो टाढा खाना लानुपर्छ यो, अल्छी गर्नुहुन्न।
म त टाढो जानुभएको, नत्र यतातिर फालिदिनु थियो है।
भिडियो नगरेर भए फाल्नुहुन्थ्यो त्यतै।
50 बार बोल रहे हैं, पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ।
ए यो त देखियो नि थाहा। ल सक्यो नि त, अब हाम्रो सबै सक्यो। यति भन्दै अब मेरो लास्ट सिग्नेचर हो के हो। नमस्ते, नमस्ते हान्नु न यसले अर्को हातले। नमस्ते, बाई बाई।